नमस्कार, स्वागत छ कार्यक्रम संकल्पमा। आज माघ 2 गते, विक्रम सम्वत 1990 साल माघ 2 गते गएको प्रलयकारी भूकम्पको सम्झना स्वरूप आम जनतामा जनचेतना बढाउने उद्देश्यले आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। हामीलाई थाहा छ, भूकम्प आफैले मान्छे मार्दैन। यसको मुख्य दोषी हामी आफै र हामीले बनाएको संरचना नै हो। तसर्थ आफू बस्ने घर बलियो बनाउने र सचेतना अपनाउने हो भने भूकम्पबाट हुने जोखिम न्यूनीकरण गर्न पक्कै सकिन्छ। आउनुहोस्, सुरु गरौँ आजको कार्यक्रम। सरकार, संयुक्त राष्ट्र संघीय निकाय, दात्री संघ संस्था र भूकम्प सम्बन्धी काम गर्ने सबै सरोकारवाला निकायहरूले आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस भव्यताका साथ मनाएका छन्। एउटा व्यक्तिलाई सचेत बनाउन सकियो भने परिवार सचेत हुन्छ, अनि परिवार सचेत भए समाज सचेत हुन्छ, समाज सचेत भए त्यसले सिंगो देशलाई नै फाइदा पुग्छ। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्देश के हो त अनि यो दिवसको औचित्य के छ? प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
नसोधी नबोली आउँछ भूकम्पीय विपदा, जागौं जुटौं बचाउन सृष्टिको सम्पदा भन्ने मूल नाराका साथ 16औं भूकम्प सुरक्षा दिवस आज सम्पन्न गरियो। विक्रम सम्वत 1990 साल माघ 2 गते गएको विनाशकारी भूकम्पको सम्झनामा प्रत्येक वर्षको माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने गरिन्छ। यो दिवसले विगतका विनाशकारी भूकम्पहरूबाट पाठ सिक्दै जोखिम न्यूनीकरणका लागि जागरुक बन्नका लागि सहयोग पुर्याउने विश्वास गरिन्छ। विक्रम सम्वत 2054 सालदेखि सुरु गरिएको भूकम्प सुरक्षा दिवसको 16औं संस्करणसम्म आइपुग्दा यसको उपलब्धि चाहिँ के भयो त?
आजभन्दा 10 वर्ष 15 वर्ष अगाडिसम्म मानिसहरू 9-9 को पिलर बनाएर 5 तल्ला 6 तल्ला बनाउने प्रचलन थियो। आज यो प्रचलन बिल्कुलै हराइसकेको छ। अहिले त मानिसहरू, अहिले जनताहरू चाहिँ 12-12 को पिलरमा कमसेकम 12-12 पिलर राखेर बनाउने र भूकम्प प्रतिरोधी घर बनाउनमा तालिम प्राप्त कर्मीहरूलाई प्रयोग गर्ने यस्ता जागरण अभियानहरू निकै सफलतापूर्ण मान्नुपर्छ।
तर भूकम्पीय सुरक्षाका क्षेत्रमा काम गरिरहेका व्यक्ति र संस्थाहरू भने भूकम्प सुरक्षा दिवसले आम जनस्तरमा चेतना फैलाउन सहयोग गर्ने भए पनि यसलाई कुनै दिवसका रूपमा मात्र नभई वर्षैभरि यस्ता कार्यक्रमहरूको आवश्यकता देख्छन्।
भूकम्प सुरक्षा दिवस भनेर एक महिना मनाएर हुनुपर्ने कुरा होइन। जस्तो जो जो यसमा लागेका छन्, जुन जुन संस्थाहरू यसमा लागेका छन्, जस्तो हाम्रो संस्थाको कुरा गर्नुहुन्छ भने भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालको लागि 365 दिनका 24 घण्टा हाम्रो लागि भूकम्प सुरक्षा दिवस हो। त्यसैले कार्यक्रमहरू भएका छन्, कामहरू अगाडि बढेका छन्, तर यतिले पुगेको छैन। यसलाई अझ व्यापकता ल्याउनु पर्ने जरुरी चाहिँ छ।
भूकम्पबाट हुन सक्ने क्षतिलाई कम गर्नका लागि आफू बस्ने घर संरचना मजबुत बनाउनु पहिलो शर्त हो। भौतिक संरचनाको मजबुतीका लागि नेपाल सरकारले विक्रम सम्वत 2060 सालमा राष्ट्रिय भवन निर्माण संहिता जारी गरेको छ। भवन निर्माण संहिताको कार्यान्वयन गराउने मुख्य नियामक निकाय सहरी विकास तथा भवन निर्माण विभाग हो। तर संहिता जारी गरिएको एक दशक पार भइसक्दा पनि यसको कार्यान्वयनमा सुधार आउन नसक्नुको कारण के होला त?
हामीले अझै पनि त्यो लेभलको एवेरनेस उठाउन सकेका छैनौँ कि भवन संहिता अनुसार घर बनाउँदाखेरि चाहिँ सुरक्षित हुन्छ र त्यसको लागि बढी लागत लाग्दैन भन्ने कुरा जनतामा अझै पनि हामी त्यो स्तरमा पुर्याउन सकेका छैनौँ जुन स्तरमा आवश्यक छ। एउटा कारण यो हो। अनि कतिपय नगरपालिकाहरूमा चाहिँ प्राविधिक जनशक्तिको धेरै कमी छ। महिनामा 500-600 नक्सा आउने नगरपालिकाहरूमा पनि एकजना सब इन्जिनियरको भरमा चाहिँ चलिरहेको छ नगरपालिका। अनि भवन संहिता कार्यान्वयनको लागि घटीमा पनि एउटा ग्रेजुएट इन्जिनियरको खाँचो त पर्छ नै।
भैँचालो चाहिँ कस्तो भयो भने बाढी पहिरो जस्तो बारम्बार आइरहने भए त्यो सजिलो हुन्थ्यो। अलिकति लामो अवधिमा आउने अनि बिचको अवधिमा आएका भैँचालाहरू चाहिँ अलिकति सानसानो हुने प्रकृतिको भएको कारणले गर्दा एउटा प्रमुख कुरा भनेको चाहिँ प्रत्येक व्यक्तिलाई नेपालमा ठुलो भैँचालो आउन कुनै पनि बेला सक्छ र त्यसको लागि चाहिँ म तयार हुनुपर्छ भन्ने एउटा आत्मसात गराउन सक्नु नै यसको ठुलो उपलब्धि हो।
तर भवन निर्माण संहिताको पालना गर्दै मजबुत घर बनाउनु पर्छ भन्ने कुरा सरकार वा स्थानीय प्रशासनको पहलमा मात्र सफल हुन सक्दैन। यसका लागि व्यक्ति व्यक्ति नै सचेत बन्न आवश्यक छ। तब मात्र भूकम्प सुरक्षित गाउँ, सहर र समाज निर्माणको अभियानले सार्थकता पाउन सक्छ।
तथ्याङ्कहरू भन्छन्, नेपालमा प्राकृतिक विपदमा परी वार्षिक 1000 व्यक्तिको मृत्यु हुन्छ। यसरी हेर्दा सरदर दैनिक 3 जना व्यक्तिको प्राकृतिक विपदकै कारण मृत्यु हुने गरेको छ।
सरकारी निकायले भूकम्प जस्ता प्राकृतिक विपदलाई कतिको प्राथमिकतामा राखेको छ अनि सरकारसँग के कस्ता योजनाहरू छन् विपद जोखिम न्यूनीकरणका लागि? अब हामी कुराकानी गर्दैछौँ विपद व्यवस्थापन महाशाखाका सहसचिव लक्ष्मी प्रसाद ढकालसँग। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हामीले आज 16औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनायौँ। समग्रमा भन्नुपर्दा गृह मन्त्रालयले के के कार्यक्रम गर्यो र कस्तो भयो?
नेपाल भूकम्प जोखिम युक्त मुलुक छ भन्ने कुराहरू सबै सर्वसाधारण व्यक्तिहरूलाई देशभर चाहिँ हामीले जनचेतना फैलाउने उद्देश्यले यो राष्ट्रिय भूकम्प सुरक्षा दिवस हामीले चाहिँ मनाएका हौँ। हामीले भूकम्प सुरक्षा दिवसमा को सन्दर्भलाई पारेर 15 दिन, 7 दिन अगाडि र 7 दिन पछाडिसम्म गरेर चाहिँ 15 दिनको कार्यक्रम, 2 हप्ताको कार्यक्रम हामीले अथवा नेपाल राज्यभरि 75 जिल्लाहरूमा यी कार्यक्रमहरू र सचेतनामूलक कार्यक्रमहरू हामीले सञ्चालन।
हामीले यस्ता दिवसहरू 15औं पटक मनाइसकेका छौँ। साँच्चीकै उपलब्धिपूर्ण भएको छ या दिवसको रूपमा मात्रै मनाइएको छ, दिवसको रूपमा मात्रै सीमित भएको छ?
अब हामीले चाहिँ यो आजको दिनलाई मात्रै चाहिँ लिएर चाहिँ हामीले दिवस मनाउने मात्रै होइन, त्यस्ता कार्यक्रमहरू, ठोस कार्यक्रमहरू चाहिँ हामीले चेतनामूलक कार्यक्रमहरू अरू बेला पनि चाहिँ हामीले गरिराखेका।
अब जनस्तरमा जानकारी त भयो, नेपाल भूकम्पीय दृष्टिकोणले उच्च जोखिममा छ भन्ने जानकारी त छ, तर त्यसको लागि जनताको तर्फबाट अथवा सरकारी तर्फबाट पूर्वाधार निर्माण गर्नेदेखि हरेक कुरामा तयारी चाहिँ कतिको छ?
सबभन्दा पहिला त हामीले चाहिँ बस्ने हाम्रा चाहिँ जुन आवासहरू हुन् ती सुरक्षित बनाउनु पर्यो। त्यसको लागि सुरक्षित आवासको लागि चाहिँ हामीले चाहिँ भवन निर्माण संहिताहरूको पनि निर्माण गरिएको अवस्थाहरू पनि छ। त्यस्तै अब यो प्रायःजसो पुराना बनिराखेका घरहरू छन्, अब नयाँ बन्नेवाला त भवन निर्माण संहिता अन्तर्गत चाहिँ हामीले बनाउनुपर्छ भनेर त्यसलाई चाहिँ बढी चाहिँ विशेष किसिमले चाहिँ हामीले म्यान्डेटोरी भन्छ नि, अब त्यो किसिमको बनाइएको छ। र त्यस्तै चाहिँ अब बनेका पुराना भवनहरूमध्ये विशेष गरेर चाहिँ स्कुल र चाहिँ त्यस्तो भूकम्प आइसकेको खण्डमा त्यो विद्यालयमा पढ्ने बालबालिकाहरू र अस्पतालमा चाहिँ बढी प्रभावित हुने भएको हुनाले हामीले यो चाहिँ स्कुलहरूलाई ती पुरानो संरचना भएका स्कुलहरूलाई पनि चाहिँ सबलीकरण, जसलाई रेट्रोफिटिङ भन्छ, अहिले चाहिँ हाम्रो चाहिँ काठमाडौँ उपत्यकामा लगभग 300 वटा स्कुलहरू चाहिँ बनाइसकिएको छ र क्रमशः यो नेपाल राज्यभरि चाहिँ बनाउने हामी चाहिँ कार्यक्रममा छौँ। त्यस्तै अस्पतालको कुराहरू पनि भयो। अस्पताल त चाहिँ भोलि चाहिँ हामीलाई त त्यो भूकम्पपछि पनि उपचारको लागि पनि चाहिने हो। त्यो भएको हुनाले पनि अस्पतालको चाहिँ सुदृढीकरणको लागि पनि हामीले कार्यक्रमहरू बनाइराखेका छौँ।
विपद जोखिमलाई तत्काल सम्बोधन गर्नको निम्ति एउटा शक्तिशाली प्राधिकरणको आवश्यकता छ भन्नेमा बहस पनि सुरु भएको छ एकातिर। अब तपाईँ चाहिँ यो बहस आवश्यक छ भन्ठान्नुहुन्छ कि यो अहिलेको जुन विपद व्यवस्थापन महाशाखा छ यसले नै काम गरिरहेको छ, यो नै ठिक छ भन्नुहुन्छ कि?
होइन, हामीले के गर्यौँ भन्दाखेरि हाम्रो जुन दैव प्रकोप उद्धार ऐन छ, 2039 सालको जुन ऐन छ, त्यो ऐन विशेष गरेर चाहिँ यो चाहिँ बढी प्रतिकार्यमा, रेस्पोन्समा मात्रै, विपद भन्दा पछाडि विभिन्न किसिमका विपदहरूको पछाडि मात्रै काम गर्ने भयो त्यस भन्ने किसिमको कुराहरू भनेको हुनाले चाहिँ यसमा त चाहिँ पूर्व तयारी पनि आवश्यक पर्छ। किन भन्दाखेरि संरचनाहरूको निर्माणको कुराहरूदेखि लिएर हामीले चाहिँ यदि विपद आइपरेको बेलामा चाहिँ हामीले के गर्ने भन्ने त्यसको लागि तयारीको अवस्थाहरू पनि हुन्छ। त्यो कुराहरूदेखि लिएर विपद पश्चातको कुराहरू पुनर्स्थापना, पुनर्निर्माणका कुराहरू पनि हुन्छन्। त्यस कारण चाहिँ यो विपदभन्दा अगाडि, विपदको समयमा र विपद पश्चातको कुराहरू, यी तिनवटै कुराहरूलाई चाहिँ समेट्ने गरेर चाहिँ हामीले चाहिँ कानुनको निर्माण गर्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ कानुनको एउटा चाहिँ ड्राफ्ट पनि तयार गरिसकेका छौँ। र त्यो ड्राफ्टको पनि मकसद हाम्रो चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ एउटा छुट्टै स्वायत्त निकाय बनाउनुपर्छ, यसलाई चाहिँ हेर्ने, यो तिनवटै साइकललाई हेर्ने चाहिँ एउटा स्वायत्त निकाय हेर्नुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ हाम्रो चाहिँ छ र त्यो बनेको पनि छ। तर सन्दर्भ के हुन्छ भन्दाखेरि अब त्यो स्वायत्त निकाय त बनाउला होइन, त्यो पूर्व तयारीको लागि अथवा पुनर्स्थापना सम्बन्धी कुराहरूको लागि त हुन्छ, तर त्यो एउटा छुट्टै निकायले भोलि चाहिँ कुनै पनि विपद परेको बेलामा चाहिँ सुरक्षा निकायहरूलाई चाहिँ त्यहाँ परिचालित गर्नुपर्ने हुन्छ र सुरक्षा निकायहरू चेन अफ कमान्डमा चाहिँ काम गर्ने हुन्छ। जस्तै अहिले गृह मन्त्रालय विपद पर्दाखेरिको अवस्थामा नेपाली सेना लगायत, जबकि रक्षा मन्त्रालय अन्तर्गतको नेपाली सेना पनि गृह मन्त्रालय अन्तर्गत भएर चाहिँ उसले चाहिँ काम गर्ने गर्छ त्यो कुराहरू। अब यो कुरालाई चाहिँ भोलिको यदि प्राधिकरणमा बाहिरको एउटा चाहिँ स्वायत्त व्यक्ति ल्याएर चाहिँ राख्ने भने त्यो व्यक्तिको चाहिँ चेन अफ कमान्डमा चाहिँ ती हामीले चाहिँ सुरक्षा निकायलाई चलाउन सक्छौँ सक्दैनौँ भन्ने एउटा क्वेसन मात्रै हो, एउटा प्रश्न भयो। र कुनै पनि अरू होइन होइन होइन, पूर्व तयारीको पनि भने नि मैले, पाटो त पूर्व तयारीको पनि छ, अरू पनि छ।
भनेपछि प्रश्न चाहिँ सुरक्षामा मात्रै हो कि अरूमा पनि?
त्यस कारण चाहिँ हामीलाई अब अहिले हामीलाई चाहिँ चाहिएको छ एउटा छुट्टै निकाय यस्तो चाहिएको छ जसले चाहिँ पूर्व तयारीको अवस्थामा पनि गरोस्, पश्चातको कुरो पनि गरोस्, त्यो बिचको अवस्थामा जति बेला विपदको अवस्थामा पनि हुने किसिमको कुराहरू त्यो हामीले चाहिँ एउटा प्राधिकरण भनौँ अथवा निकाय भनौँ, विभाग भनौँ अथवा जुनसुकै भन्नुहुन्छ, त्यसमा चाहिँ त्यसको खाँचो चाहिँ हामीलाई चाहिँ परेको छ। हामी चाहिँ त्यसमा तयार छौँ।
गृह मन्त्रालय अन्तर्गत छ अहिले विपद व्यवस्थापन महाशाखा।
हजुर
तपाईँहरूले समन्वय त हरेक मन्त्रालयसँग गर्नुपर्ने हुन्छ।
हजुर,
समन्वय गर्दा गर्दै कहिलेकाहीँ विलम्ब हुने अथवा संयोजन गर्दाखेरि अप्ठ्यारो पर्ने त्यस्तो खालको परिस्थिति आउँछ कि आउँदैन अहिले?
छैन छैन। अहिलेको हुन त नयाँ ऐनमा पनि लगभग त्यस्तै व्यवस्था गरिएको छ। अहिले के छ भने गृहमन्त्रीज्यूको अध्यक्षतामा केन्द्रीय दैवी प्रकोप उद्धार समिति छ। त्यस अन्तर्गत दुईवटा मन्त्रालयका मन्त्रीज्यूहरू त्यसको चाहिँ उपसमितिको संयोजक हुनुहुन्छ। फेरि त्यहाँभित्र पनि दुईवटा चाहिँ आपूर्ति व्यवस्था, आपूर्ति र चाहिँ पुनर्स्थापन समिति छ भने अर्कोतिर चाहिँ के अरे चाहिँ उपचार सम्बन्धी उपसमिति छ। त्यसमा चाहिँ उपचार सम्बन्धीमा चाहिँ माननीय स्वास्थ्य मन्त्री र चाहिँ यो चाहिँ पुनर्स्थापनासित सम्बन्धितमा भौतिक पूर्वाधार विकासको मन्त्रीज्यू त्यसको चाहिँ संयोजक हुनुहुन्छ। अब त्यो र सबै मन्त्रालयका सचिवहरू, सबै मन्त्रालयका सचिवज्यूहरू चाहिँ त्यसको सदस्य हुने, सुरक्षा निकायका प्रमुखहरू पनि सदस्य हुने र हाम्रा सामाजिक सङ्घ संस्थाहरूमध्ये रेड क्रस भयो अनि चाहिँ अर्को स्काउट जस्ता संस्थाहरूको पनि त्यसको प्रतिनिधि हुने भएको हुनाले हामीले, मलाई चाहिँ अनुभव छ, जति बेला गएको समयमा रौतहटमा बढी पानी आएर रौतहटको गौरमा जब चाहिँ त्यो हाम्रो लालबकैया नदीको तटबन्ध फुट्यो, फुट्ने बेलामा चाहिँ हामीले त्यो आपतकालीन स्थिति भयो, भोलि गौर बजार जाने भयो भनेर तत्काल हामीले चाहिँ बैठक बोलाएको आधा घन्टाभित्र सबै सदस्य आइपुग्नु भएको थियो। भनेपछि कोअर्डिनेसनको त्यस्तो समस्या छैन। त्यो विपदसित सम्बन्धित सबै त्यसमा संवेदनशील भएको हुनाले त्यसका चाहिँ निर्णयहरू हुँदाखेरि चाहिँ त्यो चाहिँ त्यस्तो समस्या भएको छैन।
विपद व्यवस्थापन महाशाखाका चुनौतीहरू चाहिँ के के छन्? तपाईँले चाहिँ कस्तो चुनौतीहरू देख्नु भएको छ अहिले?
हो, यहाँले चाहिँ एकदम ठिक भन्नुभयो। चुनौतीको रूपमा लिने हो भने सबै कुराको छ। एउटा चाहिँ भन्नुहोस् जनशक्तिको कुराहरू चाहिँ त्यसमा चाहिँ स्किल भनौँ न अब सिपयुक्त जनशक्तिहरू आवश्यक हुन्छ। हाम्रो निजामती सेवाभित्र त कस्तो हुन्छ भने सरुवा भइराख्ने हुन्छ, नयाँ नयाँ भइराख्ने कुराहरू पनि हुन्छ, साधन स्रोतको अभाव छ। अब जति बेला पनि अब विपद परेको हुन्छ अथवा मानिसहरूले चाहिँ गृह मन्त्रालयसित चाहिँ राहतको अपेक्षा गर्छन्, त्यो राहतको अपेक्षा गर्छन्, त्यसमा चाहिँ राहतको लागि चाहिँ अब जस्तै अहिलेकै कुराहरू भन्नुभयो भने शीतलहरको कुराहरू चाहिँ चलिराखेको अवस्थाहरूमा चाहिँ अब पूर्व मेचीदेखि महाकालीका चाहिँ तराई फाँटमा सबैलाई चाहिँ राहत दिन सकिन्छ कि सकिँदैन, एउटा एक किसिमको कुराहरू त्यो त्यस्ता किसिमका चुनौतीहरू पनि छन्। र अर्को कुरो चाहिँ जुन यहाँले चाहिँ अगाडि नै कुरा गर्नुभयो, एउटा स्वायत्त संस्था, एउटा चाहिँ स्वायत्त निकाय बनाउन सकियो भने सबै कुराहरू चाहिँ पुनर्निर्माणका कुराहरू र पुनः जुन पूर्व तयारीका कुराहरू एकै ठाउँबाट हुन सक्छन् भन्ने किसिमको कुराहरू त्यो पनि चाहिँ आवश्यकता छ। गृह मन्त्रालय त महाशाखाले त एउटा नीति निर्माण गर्ने, नीति निर्माण गर्नको लागि चाहिँ इनिसिएसन लिने किसिमको मात्रै चाहिँ ऊ हो, महाशाखा हो। अब यसमा त छुट्टै
तर फेरि पनि त्यो चुनौतीहरूको सामना गर्ने अथवा त्यो चुनौतीलाई सम्बोधन गर्ने दायित्व त फेरि पनि मन्त्रालयकै हो नि, होइन?
हो हो हो।
कहाँनिर अप्ठ्यारो परेको छ?
अब यो बढी चुनौती छन्। विपदको समयमा नै चाहिँ व्यवस्थापन गर्ने कुरा चाहिँ मूलभूत रूपले चाहिँ समस्या छ। अब भन्नुहोस् चाहिँ ठुलो भूकम्प गएको अवस्थामा चाहिँ बाटाघाटाहरू बन्द हुन्छन्, अब बिजुली, खानेपानी सबै अवस्थाहरू चाहिँ पनि अब क्षति भएको हुन्छ। हाम्रो चाहिँ एउटा अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यो पनि भत्किएको हुनसक्छ। त्यो बेलामा चाहिँ त्यो अवस्थामा परेका विपदमा परिसकेका व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई चाहिँ आश्रय स्थलमा लानु, उनीहरूलाई उपचारको व्यवस्था गर्नु, उनीहरूलाई खाद्यान्नको व्यवस्थाहरू गर्नु, उनीहरूको सुरक्षाको व्यवस्था गर्नु इत्यादि कुराहरू चाहिँ अत्यन्त चुनौतीपूर्ण हुन्छ। त्यो चाहिँ मूल रूपले त्यो चुनौतीपूर्ण हुन्छ, त्यो गर्नुपर्छ, हो बनाउनु पर्यो।
तर त्यसलाई सम्बोधन त गर्नु पर्यो, के गर्ने भनेर त अहिले नै बनाउनु पर्यो नीति त।
त्यही भएको हुनाले हामीले चाहिँ अहिले काठमाडौँ, अहिले चाहिँ खास गरेर चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ बढी जनघनत्व छ, बढी चाहिँ हाम्रा चाहिँ घर निर्माणहरू जुन छन् भवन संहिता अन्तर्गत बनेका छैनन्, भोलि भूकम्प आयो भने यहाँ चाहिँ ठुलो क्षति हुन्छ भन्ने विभिन्न अध्ययनहरूले पनि भनिराखेको अवस्थाहरू छ। त्यो भएको हुनाले त्यो बेलामा चाहिँ आश्रय स्थलको लागि र चाहिँ ती बनाउन मानिसहरूलाई चाहिँ आश्रय स्थल बनाउनको लागि चाहिँ हामीले 83वटा ठाउँहरू चाहिँ हामीले पहिचान गरेर चाहिँ राजपत्रमा पनि हामीले प्रकाशित गरेका छौँ। त्यो बेलामा पानीको तत्काल पानीको आवश्यकता हुँदा पानीले त काम चल्दैन। त्यो भएको हुनाले ती ठाउँहरूमा तत्त ठाउँहरूमा चाहिँ पानी डिप ट्युबवेलहरू गाड्ने, त्यहाँ चाहिँ बिजुलीको व्यवस्था कसरी गर्ने, खाद्यान्नको आपूर्ति कसरी गर्ने भनेर चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू मिलेर चाहिँ को चाहिँ समेतलाई चाहिँ यसमा ल्याएर हरेकको काम के हुने त, यो चाहिँ विपद पर्ने बित्तिकै चाहिँ एउटा चाहिँ शून्य समयदेखि जब भूकम्प आयो भने तत्कालै दिनेवाला त भूकम्प मापन केन्द्रले चाहिँ जानकारी सूचना दिन पर्ने भयो कि कुन ठाउँमा भूकम्प गयो भन्ने कुराहरूदेखि लिएर अन्तिममा चाहिँ त्यो पुनर्निर्माण गर्ने समयको सम्मलाई चाहिँ कसको जिम्मेवारी हुन्छ भनेर हामीले एउटा राष्ट्रिय कार्यढाँचा हामीले चाहिँ निर्माण गरेका छौँ, जसलाई राष्ट्रिय विपद प्रतिकार्य कार्यढाँचा भनेर भन्छौँ हामीले, नेसनल डिजास्टर रेस्पोन्स फ्रेमवर्क भन्छौँ। ती ती तत्त समूहहरूमा परेका जुन जुन निकायहरू छन् तिनीहरूले अब कार्ययोजना बनाउँदैछन्। त्यो कार्ययोजना बनाइसकेपछि उनीहरूले कसले कति बेला के काम गर्ने, त्यो विपदको बेलामा चाहिँ हुनसक्छ त्यो आदेश दिने मान्छे पनि त्यसैभित्र परेको हुनसक्छ। आदेश दिने क्याबिनेटबाट पनि पास भएको छ।
कार्ययोजना चाहिँ कहिलेसम्म बनिसक्यो?
अब 6 महिनाको समयमा हामीले त्यो कार्ययोजना बनाउने भनेर चाहिँ हामीले तोकेका छौँ र त्यसमा काम भइराखेको अवस्थाहरू छ।
अहिले नै पनि जुन कहीँ विपद भइहाल्यो भने विपद पछिको उद्धार र पहिलो कार्यान्वयनकर्ता गृह मन्त्रालय नै हो। गृह मन्त्रालय चाहिँ बढी विपद पछिको उद्धार र राहतमा मात्रै केन्द्रित भयो भन्ने आरोप छ।
होइन, यो त कामको हिसाबले त गृह मन्त्रालयको काम विपद भएको अवस्थामा चाहिँ त्यसलाई रेस्पोन्स गर्नको लागि चाहिँ हो। त्योभन्दा अगाडिको पूर्व तयारीको सन्दर्भमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय लगायत ती भवन संहिताहरू, भवन निर्माणका कुराहरू चाहिँ स्थानीय निकायहरू छन्, उनीहरू पनि हुन्छन्। र अनि त्यसभन्दा विपद पश्चातका को अवस्थामा चाहिँ पुनर्निर्माणको लागि चाहिँ सहरी विकास मन्त्रालयहरू भए, भौतिक पूर्वाधार मन्त्रालयहरू चाहिँ विकास मन्त्रालयहरू भए, उनीहरू हुन्छन्। तर मूल रूपले चाहिँ म्यान्डेट त गृह मन्त्रालयको त जोखिममा परेका मानिसहरूलाई तत्काल उद्धार गर्ने किसिमको कुराहरू र उनीहरूलाई राहत दिने नै हो।
उद्धार
त्यही भएको हुनाले चाहिँ हामीले अहिले स्वायत्त छुट्टै निकाय हामीलाई चाहिँ अलि यो चाहिँ पुरै अधिकार सम्पन्न निकाय चाहिन्छ, जसले चाहिँ पूर्व तयारीदेखि लिएर पछाडिको चाहिँ पुनर्निर्माणसम्मको काम गरोस् भन्ने किसिमको कुरा हाम्रो चाहना छ।
भनेपछि स्वायत्त निकायको आवश्यकता छ भन्ने चाहिँ तपाईँहरूलाई पनि महसुस भएको छ। सरोकारवाला निकायसँग पनि तपाईँहरूले सहकार्य त गर्नै पर्छ।
हजुर, गर्छ।
सरकारी तथा गैर सरकारी निकाय जो जो विपद व्यवस्थापनमा काम गर्छन् उनीहरूसँगको सहकार्य चाहिँ कतिको सजिलो अथवा कतिको चुनौतीपूर्ण छ, कसरी बढिरहनु?
होइन, अब यस्तो छ, बहुत राम्रो चाहिँ सम्बन्ध छ हामीसित। के छ भन्दाखेरि कुनै पनि हामीले चाहिँ नीतिको पृष्ठपोषण दिनको लागि चाहिँ हामीले चाहिँ राष्ट्रिय स्तरमा एउटा प्लेटफर्म बनाएका छौँ, जसमा सरकारी गैर सरकारी सङ्घ संस्थाहरू, युएन एजेन्सीहरू सबै हुनुहुन्छ त्यहाँ चाहिँ। वा सबैसित छलफल गरेर कुनै नीति निर्माणहरू बनाउनु पर्दा हामीले चाहिँ पोलिसी चाहिँ हामीले इनपुट दिनु पर्दा अथवा पृष्ठपोषण गर्नु पर्दाखेरि त्यो निकायले चाहिँ गर्छ। र हरेक समयमा हाम्रो चाहिँ समय समयमा त्यो प्लेटफर्मको बैठक पनि बसेको हुन्छ र चाहिँ विभिन्न मन्त्रालयहरूका फोकल जुन बिन्दुहरू, सम्पर्क बिन्दुहरू हुनुहुन्छ, उहाँले आफ्ना आफ्ना समूहहरूसित पनि त्यस्तै किसिमले सम्पर्क गरिराखेको हुनाले अहिले चाहिँ त्यस्तो उसको गैर सरकारी सङ्घ संस्थाहरूसित अथवा युएन एजेन्सीहरूसित सरकारले को चाहिँ समन्वय गर्नको लागि गाह्रो छैन, राम्रै भइराखेको छ।
समन्वय। अहिले 16औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा तपाईँको तर्फबाट आम जनतामा कस्तो अपिल हुन सक्छ?
हामीले चाहिँ घर बनाउने जुन छ, अलि सुरक्षित घरहरू बनाउँ। सुरक्षित घर बनाउँदाखेरि केही लगानी बढी हुन्छ, तर त्यसले चाहिँ भोलिको लागि चाहिँ राम्रो गर्छ। भोलि अचानक ऊ भयो भने पनि, विपद परिआयो भने पनि त्यसले बचाउँछ एउटा कुरा। दोस्रो कुरो चाहिँ त्यो गर्दाखेरि हामीलाई अब यो विशेष गरेर चाहिँ भोलि यो भूकम्पबाट क्षति भएको को चाहिँ क्षतिपूर्तिको लागि चाहिँ सरकारले चाहिँ राहत दिएर मात्रै सम्भव हुँदैन। त्यो भएको हुनाले आफ्ना आफ्ना किसिमका संरचनाहरूको विषयमा चाहिँ बिमा गरौँ। बिमा गर्ने चाहिँ हामीले प्रणाली बसाल्यौँ भने त्यो बिमाले चाहिँ कभर गर्छ र भोलि चाहिँ सरकारसित गुहार्न पर्ने अवस्थाहरू पनि हुँदैन र सरकारले चाहिँ पुनर्निर्माणका कामहरूमा चाहिँ आफ्नो गर्नुपर्ने हुन्छ।
अब यो विपद जोखिम न्यूनीकरणका लागि विपद व्यवस्थापन महाशाखाका सहसचिव लक्ष्मीप्रसाद ढकालको सङ्कल्प कस्तो हुन्छ?
सङ्कल्पै लिएर आएको हो हामीले यो विपद जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ आफ्नो ठाउँबाट, आफ्नो आफ्नो क्षेत्रबाट आफूले पाएको जुन अधिकार क्षेत्रभित्र हो त्यो भित्र रहेर हाम्रो सम्पूर्ण उद्देश्य, हाम्रा सम्पूर्ण मेरो सम्पूर्ण चाहिँ मन वचन कर्म चाहिँ यही विपदबाट, विपद जोखिमबाट चाहिँ परेका व्यक्तिहरूको लागि चाहिँ उद्धार र उनीहरूको राहत, उनीहरूको पुनर्स्थापना, पुनर्निर्माणतर्फ नै हुनेछ।
हस्, यहाँको यो समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रममा अब पालो भएको छ हाम्रो नियमित स्तम्भ हाम्रो आवाजको। मुलुकका विभिन्न भागमा विविध कार्यक्रम गरी राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। यसै सन्दर्भमा हामीले काठमाडौँका सर्वसाधारणलाई सोधेका थियौँ, भूकम्प सम्बन्धी सचेतना बढाउन भूकम्प सुरक्षा दिवस कतिको उपयोगी हुन्छ? अब प्रस्तुत छ हाम्रो आवाज।
यो कार्यक्रमले गर्दा हामीलाई हैन कसैको ज्यान जानबाट रोक्छ र कसैको बुढापाकाहरूलाई सोचेको मान्छेलाई चेतनशील बनाउँछ।
फेरि मान्छेलाई एउटा चाहिँ डरमा पनि कमी आउँछ कि यस्तो देखाएपछि जनचेतना पनि हुन्छ। अब यस्तो केही भूचाल आयो भने पनि हामीले पहिला अभ्यास देखाइसकेका हुन्छ नि उहाँहरूलाई त, यसो यसो गर्ने, यसो आँटिनु पर्दैन, डराउनु पर्दैन भने जुन हामीले रिहर्सल गरेर देखाउँदाखेरि उहाँहरूले पनि घरमा एकजनाले हेरे बराबर एउटा परिवारले हेरे सरह हुन्छ।
त्यो जस्तो भूकम्प फेरि पनि आउन सक्छ यहाँ नेपालमा, अब आउने पनि छ। सबैको चाहिँ यहाँ रिसर्चरहरूको चाहिँ अहिले आउने भूकम्प चाहिँ ठुलो भूकम्प हुनेछ, त्यसको लागि अवेरनेस गर्नुपर्छ भन्ने हिसाबले यो भूकम्प दिवस मनाइराखेको हो।
यो प्राकृतिक प्रकोप हो, जुनसुकै समयमा पनि आउन सक्छ। यसबाट बच्नको लागि चाहिँ यस्तो कार्यक्रमहरू भइरहनुपर्छ जस्तो लाग्छ।
कार्यक्रमहरू भइराख्यो भने मान्छेहरूले भूकम्प आउँदाखेरि अत्तालिएर नभाग्ने यस्तो सिम्पल कुराहरू सिकेर पनि उनीहरूले हामीले धेरै लाइफ्सहरू बचाउन सक्छौँ।
भूकम्प सुरक्षा दिवसले आम जनमानसमा चेतनाको स्तर त पक्कै बढाएको छ, तर दिवस मनाउनु मात्र पर्याप्त हुँदैन। विगतका ठूला भूकम्पबाट पाठ सिक्दै विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारीका योजना बनाउन जरुरी छ। तपाई हामी भूकम्प प्रतिरोधी घर बनाई आजैदेखि जोखिम न्यूनीकरणमा पहल गरौँ। भूकम्पबाट सबै सुरक्षित बनौँ, सचेत बनौँ र यही संकल्प गरौँ। हस्त, आजका लागि कार्यक्रम संकल्प यति नै। अर्को साता फेरि भेटौँला। बिदा दिनुहोस्। नमस्ते।